मङ्गोल सम्पूर्ण देश तथा विदेशमा छरिएर रहेका 80% हिन्दू मूलवासी मङ्गोल महानुभावहरूमा, साथै नेपालका सम्पूर्ण नेपाली लोक समुदायहरूमा अहिले चाहिँ म केराबारी प्रशिक्षणको निम्ति तयारी अवस्थामा रहेको छु। अब यहाँबाट केन्द्रीय सदस्य सुरज फम्बो लिम्बुज्यू र म प्रस्थान हुनुपर्ने हुन्छ र अब म यहाँ तयारी अवस्थामा रहिरहेको छु। अब चाहिँ म केन्द्रीय सदस्य सुरज फम्बो लिम्बुज्यूको घरसम्म मेरो यात्रा रहेको छ। त्यहाँदेखि हामी केराबारी प्रशिक्षणको निम्ति प्रस्थान हुनेछौँ। अहिले चाहिँ म केन्द्रीय सदस्य सुरज फम्बो लिम्बुज्यूको घरमा आइपुगिरहेको छु र उहाँ चाहिँ भित्र तयारी हुनुहुँदैछ। उहाँ तयारी भएपछि चाहिँ हामी यहाँबाट लाग्नेछौँ। सुरज दाई, ओ सुरज दाई, सुरज दाई, अहिले भने चाहिँ हामी बेलबारीमा पुस्तक हाम्रो 150 थान जति पुस्तक हाम्रो झापाबाट आउँदै थियो, त्यसलाई हामीले कुरेर बसिरहेछौँ र हामी एक साथै पथरी नगरसभाका सचिव रामचन्द्र गुरुङ र विक्रम फेम्बो लिम्बुज्यू, पथरी सल्लाहकार सदस्य, पथरी नगरसभाका सल्लाहकार सदस्य हामी प्रशिक्षणका निम्ति केराबारी जान यहाँ बेलबारीबाट हिँड्न तयारी अवस्थामा छौँ। ढिलो भइसकेको छ, हामीलाई अघि जानकारी आइसकेको छ कि चाँडै गर्नु भन्नुहुँदै थियो उहाँहरूले, जुन प्रशिक्षण आयोजना गर्नुभएको थियो। केराबारी गाउँ अधिवेशन मूल आयोजक सभाका संयोजक अनुराईज्यूले हामीलाई फोन गरिसक्नु भएको थियो र अहिले चाहिँ हामी बुक कुरेर बेलबारीको पूर्व बस स्ट्यान्डमा बुक कुरेर पर्खिरहेछौँ र अब यहाँबाट हामी बुक रिसिभ गरेपछि हामी चार भाइ प्रशिक्षण कार्यक्रमको निम्ति लाग्नेछौँ। अहिले भने चाहिँ हाम्रो पुस्तक रिसिभ भइसकेको छ र अब यहाँबाट चाहिँ हामी पुस्तक आइसकेको छ हाम्रो र अब हामी लाग्नेछौँ है केराबारीसम्मको यात्रामा। कुन खोला हो यो? सिधै हो, सिधै दाइ, पारी उता उता, पारी पारी।
पुल बन्दै रहेछ त यो, मलाई थाहै छैन यो त।
पुल भयानक यहाँ बनिँदैछ, पुल निर्माण भइरहेको छ यहाँ। अब पुल बनिएपछि चाहिँ हामी पुलबाट सरसर्ती जानेछौँ कार्यक्रमका निम्ति। ए अहिलेदेखि बनिएको होइन। चाइनामा भएको भए एक दिन पनि नलाग्ने है त्यो पुल। चाइनामा भएको भए क्या एक दिन पनि नलाग्ने त्यो पुल भनेको नि। अहिले भने चाहिँ 10-15 मिनटको हाम्रो बाइक कुदाएपछि, बाइक रफ्तार कुदाएपछि बेलबारी पश्चिम बस स्ट्यान्डबाट हामीले पुस्तक रिसिभ गरेर अहिले हामी प्रशिक्षण कार्यक्रम स्थलनिर आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, मभन्दा अगाडि निस्केर गएर दाजुहरू चाहिँ प्रशिक्षण कार्यक्रम स्थलनिर बसिराख्नु भएको छ। केन्द्रीय सदस्य सुरज फम्बो लिम्बुज्यू र हाम्रो पथरी शनिश्चरे नगरसभाका सचिव रामचन्द्र गुरुङ, त्यसै गरी सल्लाहकार सदस्य विक्रम फेम्बो लिम्बुज्यू र हाम्रो केराबारी गाउँ अधिवेशन मूल आयोजक सभाका संयोजक अनुराईज्यू पनि यहीँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँहरूले नै कार्यक्रम अर्गनाइज गरेर आज यो भालुगढे होइन दिदी, भालुगढे भन्ने स्थानमा टोलमा यहाँ कार्यक्रम तय गर्नुभएको छ र यहाँ हाम्रो मङ्गोल महानुभावहरू आउने क्रम जारी छ र अब केही समयपछि चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रम यहाँ सुचारू हुनेछ र त्यसपछि म प्रशिक्षण कार्यक्रमको पनि भिडियोहरू तपाईहरूलाई उपलब्ध गराउनेछु। र अहिले भने चाहिँ म मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।